थारू सङ्ग्रहालयको टक्क झन्डा सन्डा यतिको रहेछ गाइज। झन् खतरा रहेछ कि उताभन्दा त होइन। तिमी अहिलेसम्म आएको थियो कि नै?
आएको थियो एकचोटि, एकचोटि देखेपछि मलाई आउने बनायो
म त थारूहरूको जस्तो लाग्छ, तर आए टिकट लाग्छ जस्तो लाग्छ, लागेन त झन्। त्यही पनि टाइम भइसक्यो गाइज, मिल्दिनँ भन्दै थिएँ, त्यति कराएर बल्ल बल्ल त्यहाँबाट यसो भए नि 5 मिनट भए नि आइन्छ भनेर हजुरलाई देखाउनुको लागि आएको गाइज। यहाँनिर चढ्ने ठाउँ रहेछ यो माथि सोचेको यस्तो रहेछ गाइज। यहाँ चाहिँ घरहरू यस्तो राम्रो होइन नि त, टक्क माछा साछा उस गरेको त्यो बबाल रहेछ यता त। वाह, माछा छन् क्या यहाँ, अलिअलि रहेछन् क्या, रहेछन् बेगुँदैछ। हेर्नु त कति राम्रो चित्र हस्त कलाको लेखेको गेटहरू उता बैठक घर अनि यस्तै छ, बैठक गर्ने ठाउँ होला। अनि यहाँ चाहिँ पुरानो घर, यहाँभित्र जाऊँ न त। टक्क यस्तो रहेछ गाइज। यो चाहिँ यस्तो पुरानो हो नि त गाइज, टक्क लाएर देख्न सक्नुहुन्छ। उता नि त खनि गाइज के अरे त्यो रानी के अरे पाल्पा रानी महलमा यस्तै छ, तर जान्छ गएन, गएर देखाउँछु गाइज। त्यही ल यहाँबाट निस्कियो। यता चाहिँ प्रतीक्षालयहरू रहेछ, उता अब अर्कै बाटो भइहाल्यो। यहाँ चाहिँ पुरै खाली छ, पानी सानी भरिएको काठमा टक्क लाएर गाइज। ऊ सिसिटिभी क्यामेरा के भएर गएर अन्त गाई यहीँ फोटो खिचेको तिमीले?
मैले यहाँ होइन लप्परको हो क्या मैले खिचेको।
हो यहाँ गाई हेर्नु त गाइज, एकदमै बेर भयो गाइज। नत्र फोटोसोटो खिच्न त भिडियो बनाऊ। यस्तो पानीहरू परिसक्यो रहेछ यता, यस्तो नेपालको झन्डाहरू टक्क यस्तो धारासारा रहेछ यहाँ चाहिँ। टक्क फुलसुल फुलेको यस्तो फुलहरू यतातिर चाहिँ सर। यहाँ चाहिँ टक्क यहाँ फोटोहरू रहेछ क्या, यस्तरी सर देख्न सकिन्छ। यता नि टक्क लाएर यतिको फोटो वाल फोटोहरू यहाँ चाहिँ हल्का म देखिरहेको। अब यहाँदेखि चाहिँ ल ल फाइनली अरू मान्छेहरू नै आउँदै हुनुहुन्छ। अब बेला भइसक्यो बन्द गर्ने, अब म चाहिँ निस्किन लाग्यो। ओइ आऊ छिटो। जस राम्रो रहेछ भित्रतिर। टक्क यतातिर नि टक्क फुलहरू, टक्क यस्तो झन्डाहरू रहेछ, राम्रो पार्क। यो बाटो भइहाल्यो चाहिँ, यो चाहिँ गेट यस्तो बबाल रहेछ भित्र। टक्क मान्छेहरू यतिको रहेछ यहाँ चाहिँ टक्क सर भयो गाइज। कति बाटो थियो भने त्यहाँको बुढी एउटा थारू नि, अनि टक्क सुरुमा त टिकट लाग्दैन अरे होइन, टक्क बन्द भइसक्यो अरे। स्वाट्ट घुमेर आएको हजुरलाई अहिले त पैसा दिएर जाऊ, छिटो घुम्न पाइन्छ, अरू मान्छे नि गएन अरे। ल्याङ्गो अन्त यस्तो गर्नु नहुने नि त। तर भइसक्यो त। अनि यहाँ चाहिँ पर्चिम भनेर यो थारू सङ्ग्रहालय भन्ने चाहिँ यहाँ टिकट सिकट लाग्छ होला, यस्तो होइन हजुरलाई देखाउनु त पऱ्यो, टिकट काटेर पनि जानु पऱ्यो नि त गाइज। हजुरको माया सपोर्ट हुन्छ नि त, अनि त्यसपछि हुनु पऱ्यो।
15 रुपियाँ रहेछ।
जाऊँ न त। यस्तो गरेर आइन्छ कि भर्खरै?
अलि मिल्दैन अरे के समय अनुसार।
भोलि टाढाको मान्छे हो कि काठमाडौँको, त्यही भोलि जाने हो कि, त्यही भएर हो। नत्र त यति आइयो एक लट यस्तै गरेर आइन्छ क्या भर्खरै। थारू सङ्ग्रहालयको टक्क झन्डा सन्डा यतिको रहेछ गाइज। यहाँ चाहिँ झन् खतरा रहेछ कि उताभन्दा त होइन। तिमी अहिलेसम्म आएको थियो कि नै?
आएको थियो एकचोटि, एकचोटि देखेपछि मलाई आउने बनायो
म त थारूहरूको जस्तो लाग्छ, तर आए टिकट लाग्छ जस्तो लाग्छ, लागेन त झन्। त्यही पनि टाइम भइसक्यो गाइज। अब त अनि फेरि मिल्दिनँ भन्दै थिएँ, अनि कति कति कराएर बल्ल बल्ल त्यहाँबाट यसो भए नि 5 मिनट भए नि आइन्छ भनेर हजुरलाई देखाउनुको लागि आएको गाइज। यहाँनिर चढ्ने ठाउँ रहेछ यो माथि, यस्तो छ सर। र के के देखिन्छ जे जे छ टक्क देखाउँछु हजुरलाई गाइज। बेर गर्नु भएन फेरि गाली खाइन्छ फेरि, छिट्टै आउँछु भने हो।
ए
कछुवा सछुवाको यस्तो रहेछ गाइज। यहाँ चाहिँ घरहरू यस्तो राम्रो होइन नि त, टक्क माछा साछा उस गरेको त्यो बबाल रहेछ यता त। वाह, माछा छन् क्या यहाँ, अलिअलि रहेछन् क्या, रहेछन् बेगुँदैछ। हेर्नु त कति राम्रो चित्र हस्त कलाको लेखेको गेटहरू उता फुटबल खेल्ने भयो यस्तो। यहाँ चाहिँ फुलहरू बगैँचामा। यहाँ चाहिँ यस्तो बैठक घर अनि यस्तै छ, बैठक गर्ने ठाउँ होला। अनि यहाँ चाहिँ पुरानो घर, यहाँभित्र जाऊँ न त।
यहाँ
टक्क यस्तो रहेछ गाइज। यो चाहिँ यस्तो पुरानो हो नि त गाइज, टक्क लाएर है देख्न सक्नुहुन्छ। उता नि त खाने गाइज के अरे त्यो रानी के अरे पाल्पा रानी महलमा यस्तै छ, तर जान चाहिँ गएन, गएर देखाउँछु गाइज। त्यही ल यहाँबाट निस्कियो। यता चाहिँ प्रतीक्षालयहरू रहेछ, उता अब अर्कै बाटो भइहाल्यो। यहाँ चाहिँ पुरै खाली छ, पानी सानी भरिएको काठमा टक्क लाएर गाइज। ऊ सिसिटिभी क्यामेरा के भएर गएर अन्त गाई यहीँ फोटो खिचेको तिमीले?
मैले यहाँ होइन, लप्पर गएको के मैले।
हो यहाँ गाई हेर्नु त गाइज, एकदमै बेर भयो गाइज। नत्र फोटो सोटो खिच्न त भिडियो बनाऊ। यस्तो पानीहरू पुरै सुकेको रहेछ यता। यस्तो नेपालको झन्डाहरू टक्क यस्तो धारासारा रहेछ यहाँ चाहिँ। टक्क फुलसुल फुलेको यस्तो फुलहरू यतातिर चाहिँ सर। यहाँ चाहिँ टक्क यहाँ फोटोहरू भइसक्यो यस्तरी सर देख्न सकिन्छ। यता नि टक्क लाएर यतिको फोटो वाल फोटोहरू यहाँ चाहिँ हल्का म देखिरहेको। अब यहाँदेखि चाहिँ ल ल फाइनली अरू मान्छेहरू नै आउँदै हुनुहुन्छ। अब बेला भइसक्यो बन्द गर्ने, अब म चाहिँ निस्किन लाग्यो। ओइ आऊ छिटो। जस राम्रो रहेछ भित्रतिर। टक्क यतातिर नि टक्क फुलहरू, टक्क यस्तो झन्डाहरू रहेछ, राम्रो पार्क। यो बाटो भइहाल्यो चाहिँ, यो चाहिँ गेट यस्तो बवाल रहेछ भित्र। टक्क मान्छेहरू यतिको रहेछ यहाँ चाहिँ टक्क सर भयो। गाइज कति बाटो थियो भने त्यहाँको बुढी एउटा थाहा नि। अनि टक्क सुरुमा त टिकट लाग्दैन अरे होइन, टक्क बन्द भइसक्यो अरे। स्वाट्ट घुमेर आएको हजुरलाई अहिले पैसा दिएर जाऊ, छिटो घुम्न पाइन्छ, अरू मान्छे नि गएन अरे। ल्याङ्गो अन्त यस्तो गर्न नहुने नि त, तर यस्तो छ टक्क लाएर सर लगाइ फाइनली अगाडि चाहिँ टक्क लाएर साइकलमा चढेर हाम्रो यात्रा कन्टिन्यू अगाडि बढ्छ होला। स्कुलतिर पनि छिर्दिने होला, जाउँ न।
बन्द जाऊ।
गेट बन्द रहेछ, नत्र स्कुलतिर नि के कस्तोमा टक्क देखाइन्थेँ। बन्द रहेछ गाइस। माथिबाट भयो भने हेर्नु बाहिरैबाट सर त्यहाँ मजाको हावा सजिरहने यतातिर। लास्टै गर्मी भयो घुम्दाखेरि, अनि साइकलमा आएको त लास्ट हावा मजा आउँछ सर लाग्यो। अब खतरा क्या पुरै सर्प जस्तो खालको माथिको सिन, बादलको भ्यू, हरियाली सर। यताबाट आएको गाइस, टक्कै पछाडि भयो। ल अगाडि जाँदै हामी चाहिँ अब मेन रोड आइसक्यो फाइनली। मरी चोक खोला आइछ यहाँ। टक्कै यहाँ डिब्बा सिब्बा लिएर आइयो क्या पसलबाट। अनि म चाहिँ अहिले ड्राइभर हुन लाग्यो, तिम्रो त बसिरहेको पछाडि खलासी भनौँ न। यस्तो छ रोडतिरको हालत टक्क लाएर होइन। गाडीहरू अहिले चाहिँ देखाउन अहिले चाहिँ साँझ साँझ परिसक्यो। मैले चाहिँ साइकल चलाउँछु, अब यिनले भिडियो क्यामेरा देखाउँछन्, म बोल्छु अथवा यिनले पनि बोलान् त्यहाँदेखि अगाडि छ है। ए लगाइ फाइनली टक्क लाएर होइन चाहिँ लगाइ ट्याक्कै एउटा हातमा साइकल चलाउँदै, एउटा हातले मोबाइल छोपेर टक्क लाएर होइन भिडियो भ्लग बनाउँदै टक्क लाएर म चाहिँ जाँदैछु यतातिर। यस्तो छ मान्छेहरूको यतातिर भिडभाडका मान्छेहरू आउनु जाने भइरह। त्यहीँ देख्न सक्नुहुन्छ हजुरले मस्त सर पारामा हावासावा खाँदै आनन्दसित यता गाउँ साउँ हरियाली यताउति हेर्दै मस्त म चाहिँ जाँदैछु होइन। अनि मान्छेहरूले हेर्न आउँछ, म त बिल्ला जस्तो लाग्ने हेर्छ, हेर्नुहुन्छ मान्छेहरूले। ओए म त खोज्दैतिर जाउँला फेरि, त्यहाँदेखि बाटो आएको फेरि यस्तो घुम्टिया ल छोप ल त्यहाँ बाटो काट्न अलि हाल्ने जस्तो लाग्यो फेरि अहिले एक्सिडेन्ट भयो भने भ्याउँछ भन्दाखेरि यसलाई छोप्दै यस्तो खेती यताको अनि उताको भ्यू यस्तो छ अगाडि। ल जाँदैछु म चाहिँ टक्क लाएर गाइज। यस्तो हेर्नु नरिवलको सुपारी के को बोटो रहेछ क्या, यस्तो छ अगाडि। के आएर चाहिँ त्यो के अरे नामै आएन क्या, आइसक्रिम साइसक्रिम डर लाग्ने फेरि यार। एउटा हातले मोबाइल चलाएको एउटा हातले चलाएको, यस्तो भएर नि जिन्दगी हाँसिरहन् गाइज। घर चाहिँ बबाल सुपारी दर्शन हानिदिउँ गाइज। अनि टक्क लगाएर यस्तो छ। अघि नै यहाँ नुहाइरहेको थियो भाइ फुच्चा फुच्चीहरूले, अच्छा सुनसान छ, पानी पनि नआएर यस्तो छ यतातिर। त्यही हो गाइज, ल हेरेर इन्जोय गर्नु। टक्क लाएर हेर्नु है ट्याक्क यतातिर चराचुरुङ्गीहरू यत्तिको आएन। अब साँसा पऱ्यो आफ्नो बासस्थानतिर जानलाई। यहाँ चाहिँ उयस छ क्या, यो के अरे खोलो एउटा पच्याले जस्तै। अब यहाँबाट चाहिँ उहाँ चरा नि उडिरह। अब यहाँबाट चाहिँ हामी आइयो अब यिनको घर, मेरो मामा घर नजिकै आइसक्यो। अब उयो अगाडि घर बन्दैछ नि, त्यसको साइडको यतापट्टि हो। हेर्दै जानु फुलहरू फुलेको होइन। टक्क लाएर अब आइयो अगाडि, यहीँ हो जान सक्नुहुन्छ गाइस। फाइनली उता माइजू हुनुहुन्छ फाइनली। अनि अघि नै उताबाट घुमेर आएर उमेरी पार्क यताउतिबाट सबै घुमेर आएर च्याट्ट कपडा सपडा फेरेर अनि गर्मी भएको थियो नि त। अनि दिउँसो त अलिअलि घाम लागेर पनि लागिरहेको थियो, हावा खासै पनि चलेको थिएन। अनि त्यस्तो गर्मी भएको थियो। अनि नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर अनि यो कपडामा छु अहिले चाहिँ। अनि अब खासै त्यस्तो केही कोही गइन्न, त्यही भएर चाहिँ अब कारणले गर्दाखेरि यो लाग्यो। अनि चाहिँ यस्तो आँखा चिलाएको अनि खानपिन गरिसक्यो भर्खरै। अनि हजुरले पनि गर्नु होला, सब ठिकठाक छ होला। अनि म चाहिँ अहिले ट्याक्कै हाम्रो एक मामा घर भयो, मेरो मामाको बुवाको हजुरबुवाको दिदीको घर होइन। टक्क लगाएर साइकल लिएर चाहिँ म जाँदैछु होइन। अनि आजको अब यतातिरको भ्यू चाहिँ कस्तो हुन्छ टक्क लगाएर हजुरलाई देखाउँछु, हेर्नु होला। राइट साइडबाट टक्क ल कता पनि कता यतातिर भजन चलेको अरे, पहिलोबाट जाँदै अब जान्छु अगाडि, हेर्दै जानु कस्तो हुन्छ। त्यहाँबाट लाग्यो अगाडितिर मामा घरबाट कन्टिन्यू अगाडि आयो, तर खासै राम्रो देखिएन पुरै लाइट साइट उता घरतिर मात्रै देखेँ। अन्त यस्तो है हेर्दै आएँ त अगाडि के के हुन्छ देखाउँछु। यता हो। अनि यता चाहिँ टक्क अगाडि आइसकेपछि यहाँ टक्क लगाएर देखियो कि चन्द्रमा हो कि के साँझको बेला। अनि यस्तो छ यतातिर लाइट साइट बलेर बबाल, त माथि पनि रातो रातो बलेको, यतातिर टक्क लगाएर भयो भने त उहाँ भयो, त्यहाँ अगाडि जान्छु। अब त्यहाँ कस्तो बेला परिस्थिति अनुसार मिले भएर खिच्छु, नत्र खिच्दिनँ है त। ल हेर्दै जानु।
एक्लै ल उहाँ।